नमस्कार, म भाग्य नेउपाने, तपाईहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। यो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला, लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर संसारभर पुर्याइदिनु होला। Thank you so much सबैलाई।
फ्र्याक्चर इन्जुरी भएको काठमाडौँमा बस्छ घरमा।
तपाईँलाई म थोरै सोध्छु होइन, भनिदिनुहोस् है। चाहिँ अब यो अलिकति तपाईँको घटना भयो होइन, तपाईँ अलिकति अब अहिले अशक्त हुनुभयो, अशक्त भइसकेपछि तपाईँलाई अब लकडाउन लम्बिँदै जाँदा चाहिँ खाना लाउन पनि समस्या भयो। समस्या भइसकेपछि तपाईँले अब एभेन्युज टेलिभिजनमा पनि तपाईँसँग मैले लाइभ गराएको थिएँ 10-12 मिनट होइन।
हजुर
अब तपाईँले जुन अब एकदम विषम परिस्थिति, दुःखद घटना, म यस्तो कि आत्महत्या गर्छु कि मृगौलै बेच्नुपर्ने अवस्था आयो, परिवार पाल्न सकिनँ भन्नुभएको थियो होइन।
हजुर।
त्यो अलिकति बताइदिनु, त्यो परिस्थिति किन आयो र अब अहिले तपाईँलाई कतिको सहज भएको छ अलिकति छोटकरीमा बताइदिनु न। पहिले किन त्यस्तो भयो, किन सोच्नुभयो त्यस्तो?
पहिला चाहिँ अब म यहाँ आउने बित्तिकै मसँग अब लकडाउन त सबैलाई थाहा नै छ तपाईँहरूलाई, विश्वव्यापी नै होइन। मसँग मेरो घरमा केही पनि थिएन, नुन र थोरै दुधदेखि बाहेक केही थिएन होइन। त्यसका लागि मैले ऋणहरू मसँग पैसा लिने बाटो पनि कहीँबाट केही थिएन। मैले वडामा पनि जानकारी गराएको, नगरपालिकामा त अब अलिक टाढै छ, अब नगरपालिकामा फोन त गरेको, तर अब हामी जस्तो गरिब दुखीको फोन अलिक उठाउन गाह्रै पनि पर्छ। नगरमा पनि उठ्छ, तर अब हामी ठिक छ बुझ्छौँ भन्नुहुन्छ, कतिसम्म बुझ्नुभयो त्यो त थाहा छैन होइन। अनि त्यस पछाडि मेरा घरमा चुलो 4 दिनसम्म बलेन लगातार। तपाईँहरूले प्रत्यक्ष पहिला पनि देख्नुभयो, अहिले र पहिलामा धेरै अन्तरै छ होइन। त्यस पछाडि मैले एकजना सरको नम्बर, यो पाथिभरा एफएमको सरको नम्बर यसो सेभ चाहिँ गरेको थिएँ। अनि उहाँलाई मैले ब्याङ्कमा जाँदा पनि नागरिकता लिएर जाँदा मेरो नागरिकता राखेर मलाई यसो सामानहरू औषधिहरू खाने पैसा निकाल्नु पर्यो, के छ भन्दाखेरि जग्गा जमिन छ भन्नुभयो, छैन भने। त्यसो गर्दा त ब्याङ्कले त केही पनि त्यस्तो छैन, गरिब दुखीहरूलाई आउँदैन भन्नुभयो। त्यस पछाडि म सरासर आएँ, आएर वडा कार्यालय गएँ। वडा कार्यालयमा जाँदाखेरि उहाँहरूले मलाई अनि 4 दिन चुलो बलेको थिएन, चुलो नबले पछाडि वडा कार्यालयमा गएँ। उहाँहरूले अनि सचिवले, उहाँ सचिव सरले भरिदिनु भयो पेपर। पेपर भरिदिएपछि अनि रात दिन खोज्नुभयो। खोजेपछि तपाईँ के भयो भने टोलको अध्यक्षको पनि साइन चाहिने रहेछ क्या त्यहाँ। साइन चाहिएपछि अब टोलको अध्यक्षले चाहिँ म भरे आएर साइन गरिदिन्छु भन्नुभयो, तर उहाँहरूले रात दिनु भएन मलाई। नदिए पछाडि आएँ, आएपछि अब घरमा चुलो छैन, नानी केटाकेटी उनीहरू पनि देखिहाल्नु भएको छ, मसिना थिएँ। अब हामी बुढाबुढी त त्यत्तिकै भोकै बस्न सक्छौँ, यी साना नाबालकहरूलाई कसरी गर्नु भनेर अनि पाथिभरा एफएममा भने। त्यस पछाडि मेरो लागि भगवान् बनेर चाहिँ आइदिनु भयो शेरबहादुर थापा सर आइदिनु भयो। उहाँलाई म मेरो तर्फबाट र मेरो परिवारको सम्पूर्ण परिवारको तर्फबाट धन्यवाद नै दिन चाहन्छु, किनकि म 4 दिनसम्म भोको हुँदा उहाँले मलाई दाल चामल नुन तेल सबै ल्याइदिएर मेरो परिवार घरमा आगो बल्यो। हुन त अब यहाँको स्थानीय सरकारले गर्नुपर्ने काम चाहिँ मेरो लागि उहाँले गरिदिनु भयो, त्यही नै मलाई सबैभन्दा ठुलो गुण छ। यो गुण म अब तिर्न त सक्दिनँ होला, रही भए पनि नानी केटाकेटी मसिना छन्, पछि आएर अब हुर्के बढे भने उहाँहरूले गरे भने यस्तै समाजसेवी भइदियो भने सजिलो हुन्थ्यो कि भन्छु। र विशेष गरी म जति पनि मलाई राहतहरू दिनुभएको छ उहाँहरू सबैजना धन्यवाद। र मलाई पैसा चाहिँ अहिले धेरै उठेको छैन, तपाईँ काठमाडौँ भक्तपुरबाट 5000 दिनुभएको थियो, अनि तपाईँको लकान्द्री सेवा समाजबाट 1500 दिनुभएको थियो, अनि फेरि दुईजना लकान्द्री दाईहरूले तपाईँको 1000 रुपियाँ दिनुभएको थियो, अनि 50 केजी चामल दिनुभएको थियो। अनि अहिले पनि मैले वडा कार्यालयमा निवेदन पनि दिइसकेको, तर पनि निवेदन दिँदा पनि म जस्ता गरिब दुखीका अब बोलिदिने कोही पनि छैनन् होइन। अब घर त्यत्रो नगरको खाली खाली छ तपाईँको, खोइ म जस्तो अपाङ्गलाई नदिएर कस्तालाई दिने त नगरपालिकाले पनि। ल हेर्नुहोस् त, यस्तो अवस्थाको मान्छेलाई नानीहरू मसिना छन् होइन। अब हुन त म जग्गा जमिन केही छैन, मेरो सम्पत्तिको नाममा एकै रोपनी कहीँ भेट्टाउनु भएछ भने म कानुन अनुसारको कारवाही भोग्न पनि तयार छु। र केही पनि छैन, भाडाको घर पनि यस्तो छ तपाईँको, पानी अलिक धेरै आएपछि सबै चुइन्छ, लथालिङ्ग हुन्छ, कहिले यता सुत्नुपर्छ। र पुनः फेरि पनि भन्न चाहन्छु, अब सुरुङ्गामा कन्काई नगरपालिकामा धेरै समाजसेवी व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो, तर उहाँहरूका पनि आँखा पुगेनन्, स्थानीय सरकारको त पुगेन पुगेन, उहाँहरूका पनि नपुगेका कारणले गर्दाखेरि मलाई सर्वप्रथम मेरो घरमा चुलो बालिदिनु हुने शेरबहादुर थापाज्यूलाई म मेरो परिवारको तर्फबाट धन्यवाद ज्ञापन गर्छु। र मैले अहिले एकजना यहाँ वडा नम्बर कन्काई नगरपालिका वडा नम्बर 4 कै उहाँको नाम विकास ढुङ्गानाले 10 धुर जग्गा बगरमा दिनुभएको छ। त्यसका लागि बाँसहरू, टिनहरू, कल किने, अब बनाउनेका लागि त पैसा छैन, त्यो पनि उहाँले अलिकति थोरै साथ सपोर्ट गरिदिनु भयो भने अलिक राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। र विशेष गरेर वडालाई पनि त्यो जानकारी गराइसकेको, तर वडाले पनि त्यति साह्रो वास्ता गरेको छैन।
जस्तै नि तपाईँको एक्सिडेन्ट भएर चाहिँ यो अवस्था भयो भन्नुभयो होइन, त्यो एक्सिडेन्ट कहिले भएको थियो त्यो बारेमा नि थोरै बताइदिनुहोस् न।
हजुर हजुर। यो 2074 साल चैत 27 गते अन्नपूर्ण यातायात गाडी नम्बर बा 5 क 209 नम्बर गाडी अनियन्त्रित भई दुर्घटना हुँदाखेरि मेरो अङ्गभङ्ग भएको। तर बसवालासँग चाहिँ तपाईँको सम्झौता भएरै अब मिलापत्र गरेको, तर यो लकडाउनका कारणले गर्दाखेरि मेरो घरमा चुलो चाहिँ नबलेको हो। त्यो अब श्रीमतीलाई पनि अब काम गर्ने अवस्था त्यति साह्रो छैन, अब ब्लड गइरहेको छ होइन। अब छोरी मान्छेको त अब मलाई त्यति राम्रो थाहा हुँदैन, डक्टरहरूले पनि भनिराख्नु भएको छ। अझ नानी चाहिँ यही हो 12-13 महिनाको।
चेकअप गराउँदै हुनुहुन्छ श्रीमतीको?
हजुर अँ। अनि आफूले पनि नियमित औषधिहरू खाइराखेको छु।
ए, जस्तो तपाईँ नियमित औषधि सेवन गर्नुहुन्छ, अनि यो लकडाउनभन्दा अगाडि चाहिँ कसो के गर्नुहुन्थ्यो, तपाईँको व्यवसाय के थियो?
मलाई यसो दाजुहरूले अब जेठीहरूले पैसा पठाइदिनुहुन्थ्यो, 5,000 कहिले 10,000 होइन, त्यही अनुसारले घर जीविका चलाइरहेको थिएँ। अब घरबारीहरू केही छैन, मेरो जग्गा जमिनै छैन।
जस्तो तपाईँको पहिलेदेखि पैतृक सम्पत्ति नभएको?
2074 साल चैत 27 गतेदेखि जब म यो दुर्घटना भएँ, दुर्घटना भइसकेपछि पनि मेरो जग्गा चाहिँ उपचारको क्रममा मेरो नेपालका तपाईँको ठुल्ठुला hospital, Norvic hospital, Bir hospital, Kathmandu medical college, तपाईँको जति पनि नाम चलेका ठुल्ठुला हस्पिटलहरू छन् त्यहाँ पनि उपचार सम्भव नभएर भारतको CMC Vellore हस्पिटलसम्म पनि गएको, त्यहाँ पनि उपचार सम्भव नभएका कारणले मेरो जग्गा जमिन सबै सिद्धिएको नै भन्नुपर्छ।
ए,
अनि तपाईँको यातायात कम्पनीहरूले त्यति बेला खर्च बिहोरेन?
यातायात कम्पनीले हजुर बिहोर्नु भयो, नर्विकमा तिरिदिनु भयो। नर्विकमा तिरे पछाडि म बाहिर गएँ। बाहिर जाँदाखेरि रिफर पेपर चाहिँदो रहेछ। रिफर पेपर नलिई अब अलिअलि पैसा दिइहाल्नुभयो, त्यति बेला सबैले ऋण पत्याउनु भयो। त्यस पछाडि म गएँ अनि रिफर पेपर छैन तपाईँ, तिम्रो इन्सुरेन्सबाट आउँदैन भन्नुभयो। बाहिरको दिनु भएन, नेपालको चाहिँ तिरिदिनु भयो।
तपाईँको पहिलेदेखि यहीँ हो बसाइ?
मेरो कन्काई नगरपालिका वडा नम्बर 4 हो। म आएको लगभग 7 वर्ष भयो।
एक्सिडेन्टभन्दा अगाडि नै आउनुभएको थियो?
हजुर एक्सिडेन्टभन्दा अगाडि नै आएको हो। तल घर थियो होइन, घरभन्दा घर थियो तल त्रिवेणी टोलमै घर छ।
हजुर।
त्यो घर अहिले त लगिसक्नुभयो अरूले नि, त्यसैको कारणले गर्दाखेरि यहाँ बस्नु परेको छ।
जस्तै हाम्रो समाजसेवी हुनुहुन्छ, निर्माण व्यवसायी हुनुहुन्छ हाम्रो शेरबहादुर थापा होइन, उहाँले चाहिँ तपाईँलाई के कति सहयोग गर्नुभयो?
हजुर। उहाँले मलाई, मेरो लागि त उहाँ भगवान् नै हो। उहाँले नगरले गर्ने भन्दा ठुलो सहयोग गर्नु। मेरो घरमा चुलै बलेको थिएन होइन, त्यति बेला उहाँ आइदिएर मलाई चामलहरू, तेल, नुन सबै उहाँले जुटाइदिनु भयो।
हजुर।
उहाँले ल्याइदिइसके पछाडि त ल्याइदिएर उहाँले बिहान ल्याइदिनु भयो भने त्यस पछाडि उहाँले बिहान ल्याइदिनु भयो, फेरि अनि दिउँसो भोलिपल्ट पर्सिपल्टदेखि चाहिँ खुरुखुरु समाजसेवीहरूले ल्याइदिनु थाल्नुभएको हो।
अहिले निरन्तर राहत आइरहेछ होइन।
हजुर।
अब तपाईँको अरू समस्याहरू के छन्, तपाईँको अपेक्षाहरू के छन्?
अरू चाहिँ अब नगरमा त्यत्र घरहरू बनिदिइरहेका छन् होइन। स्थानीय अहिले त 3 तहको सरकार छ, त्यही पनि अब घर सिंहदरबार घर घरमा भनेको थियो, अब घर देखिहाल्नु होला कस्तो घरमा बस्छु, सिंहदरबार अब यस्तै नै हुँदो रहेछ। घर चाहिँ यहाँ चाहिँ 1000 रुपियाँ तिर्छु।
यहाँ चाहिँ कति भाडा तिर्नुपर्छ? महिनाको 1000 रुपियाँ भाडामा चाहिँ यहाँ बस्नुहुन्छ।
हजुर हजुर। अनि वडा सदस्यहरूलाई पनि भनेको, वडा कार्यालयमा पनि भनेको, नगरपालिकामा त अब ल्यान्डलाइनको टेलिफोनमा गरेको, तर अब त्यो खासै उ भएन। ल्यान्डलाइनका फोन गरेर हजुर को बोल्नुभयो भने म अफिसको कर्मचारी बोलेको भन्नुहुन्छ। मेयर साहेबलाई भनिदिनु यस्तो यस्तो समस्या छ भन्दा वडामा सम्पर्क राख भन्नुहुन्छ उहाँहरू। अब वडामा सम्पर्क गर्दाखेरि ठिकै छ, अब हेर्दैछौँ भन्नुहुन्छ। अब कहिलेसम्म हेर्नु र जो घरमा चुलै बल्दैन त्यो बेलामा नहेरेर कहिले हेर्नु त तपाईँको? जो व्यक्ति गरिबका घरमा चुलै बल्दैन भने चाहिँ त्यो बेला नहेरेर नगरपालिकाले कहिले हेर्नु, कहिले हेरिदिने हो त्यो त अब मलाई थाहा छैन। रही भए पनि मलाई समाजसेवी, मैले त उहाँसँग चिनजान पनि थिएन, शेरबहादुर थापा सरसँग चिनजानहरू केही परिचय पनि थिएन पहिला। उहाँले मलाई अब राहत दिनुभयो, त्यसका लागि धन्यवाद। र मलाई जग्गा उपलब्ध गराउने विकास ढुङ्गानालाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र यसको सानो घरका लागि बाँसको कटेरो उभ्याउनका लागि पनि मसँग आर्थिक अहिले छैन, त्यसका लागि हजुर हजुर
धेरै दर्शकले हेर्दै हुनुहुन्छ होइन, तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
सानो टिनाको घर ओढेर मलाई तल केही बेरासेरा चाहिँदैन, त्यसका लागि एउटा कल गाडेर सानो बाँसको घर बनाउन पाए मेरो जीवनको खुसी नै त्यहीँ हुन्छ भन्न चाहन्छु।
सहयोग कसैले गर्न चाहेमा कसरी सम्पर्क गर्ने?
मेरो मोबाइल नम्बर छ, मोबाइल नम्बर 9813315840,
फेरि एकचोटि भनिदिनु त।
9813315840।
हुन्छ।
हुन्छ, हाम्रो एकजना समाजसेवी दाइ नै हुनुहुन्छ।
होइन, मलाई चाहिँ होइन शेरबहादुरले अब साथी हो, समस्या छ त्यहाँ यस्तो यस्तो, घरमा खाना छैन, सुत्ने ठाउँ पनि छैन, भाटा तिरेर बसेको छ, अपाङ्ग रहेछन् भाइ भनेर अलिकति सहयोग गरिदियो भनेर मैले
अलिकति ठुलो बजाउनुहोस् न।
यो खालको अवस्था देखेर सहयोग गरिदिएको।
हजुर, नगद कति सहयोग गर्नुभयो?
3000 रुपियाँ सहयोग गरिदिएँ।
थापा चाहिँ यहाँ हाम्रो फुल कुमार लकामजी दाईलाई चाहिँ केही सब्जीहरू दिएर फेरि आउनु भएको छ।
ल, यो हरियो तरकारी।
यतिखेर हामी प्रसर तथा खाने उद्योग व्यवसायी महासङ्घका केन्द्रीय सदस्य शेरबहादुर थापा हुनुहुन्छ। उहाँ चाहिँ यतिखेर आफ्नो व्यवसायले भन्दा पनि समाजसेवाले चाहिँ अलिकति परिचित हुनुहुन्छ। अहिले तत्कालको कन्काईमा चाहिँ उहाँलाई प्रायले अब चिनिरहेको अवस्था र अहिले जल्दो बल्दो समस्यामा उहाँ यहाँको नागरिक जनतासँग चाहिँ हातेमालो गरिराख्नु भएको अवस्था छ। लकडाउन सुरु भएपछि देशव्यापी रूपमा आएको समस्याले गर्दा कतिपय जे गरिब तथा त्यो तल्लो लेभलका नागरिकहरूको लागि उहाँ चाहिँ भगवान बनेर आउनु भएको छ। उहाँले चाहिँ अहिलेसम्म लगभग साथीहरूसँग सङ्घ संस्थासँग मिलेर र उहाँको व्यक्तिगत तर्फबाट 1700 भन्दा बढी घर परिवारको घरमा चाहिँ उहाँले चुलो बाल्नुभयो। उहाँ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
तपाईँले लकडाउन सुरु भएदेखि नै राहत बाँडिराख्नु भएको छ, अहिले पनि त्यसलाई कन्टिन्यू दिनुभएको छ?
अहिलेसम्म त्यसरी समस्या भयो भनेको ठाउँहरूबाट खबर आयो भनेदेखि मैले दिने गरेको छु।
अहिलेसम्म कहाँ कसरी राहत बाँड्नुभयो?
कन्काई नगरपालिका, झापा गाउँपालिका, भद्रपुर नगरपालिकाको एउटा 4 नम्बर वडा, अर्जुनधारा नगरपालिकाको 4, 6, 7 र 10 नम्बर वडा र बुद्ध शान्तिको 4 नम्बर वडामा चाहिँ मैले अहिलेसम्म मेरो आफ्नो तर्फबाट राहत दिएको छु।
कति परिवारलाई बाँडिसक्नुभयो?
मैले मेरो आफ्नो तर्फबाट मैले व्यक्तिगत 1700 भन्दा बढी परिवार र हामी क्रसर व्यवसायी र केही समाजका अगुवा साथीहरूसँग मिलेर लगभग 400 परिवारलाई त्यसरी पनि संयुक्त रूपमा हामीले बाँडेको छौँ।
बाँड्नु भएको छ। अलिकति तपाईँ अब व्यवसायी होइन, अब यो समाजसेवामा भनौँ होइन, जनताको सुख दुःखमा चाहिँ साथ दिनुपर्छ, समाजसेवामा लाग्नुपर्छ, सबैलाई सहयोग गर्नुपर्छ भन्ने चाहिँ कसरी तपाईँलाई मनमा यो सोच आयो?
हजुर, म पहिलो कुरो त एउटा गरिब परिवारभित्र जन्मिएको मानिस हुँ। मैले भोको पेटको कथा म आफूलाई नै राम्ररी थाहा छ। मैले खान नपाएको दिनलाई म सम्झिन्छु र म सानो केटाकेटी हुँदा पनि घरमा आमाले देख्नुहुन्छ भनेर कसैकोमा छैन भने चोरेर पनि चामल दिने गर्थेँ, किनभने त्यो भोकै बस्नु हुँदैन है भन्दा केटाकेटी अवस्थामा पनि त्यो मलाई थियो र मैले पनि दुःख गरेर अहिले पछि अन्य व्यवसायपट्टि म लागेँ। लागिसकेपछि मैले केही कमाएको समाजको लागि हिजो म गरिब हुँदाको अवस्थामा कस्तो हुन्छ भन्ने बुझेको भएकोले त्यस्ता मानिसहरूलाई मैले सहयोग गर्नुपर्छ भन्ने भावना जागेर पहिलेदेखि नै गर्ने गरेको छु। बाढ पीडितको बेला भयो, यस्तै अन्य महामारीको बेला भयो, अब अहिले त यो कोभिड-19 कोरोना भाइरसले विश्व आक्रान्त भइरहेको बेला मैले 2076 चैत्र 11 गते लकडाउन भयो। मैले 13 गतेको दिन एउटा स्ट्याटस लेखेको थिएँ। मैले त्यसमा भनेको थिएँ, पहिलो कुरो त मानिस संसारमा जन्मेपछि आफू बाँच्न जान्नुपर्छ, दोस्रो कुरो छिमेकीले छिमेकीलाई बचाउनुपर्छ अप्ठ्यारो परेको बेला, तेस्रो कुरा अब ओडा, चौथो कुरा नगर, पाँचौँ कुरा राज्यले चाहिँ अब नेपालीहरूलाई अब सजग भएर एकदम कठिनको अवस्था आउँछ यो कोरोना भाइरसको कारणले विश्वमा अरूतिर पहिले देखिएको हुँदा, त्यसकारण अब सजग हुनुपर्छ है भनेर मैले एउटा स्ट्याटस लेखेको थिएँ। र हाम्रा नेपालीहरू केही मानिसहरू अहिले पनि बिहान बनीबुतो गरेर दिउँसो बनीबुतो गरेर बेलुकाको र भोलि बिहानको छाक टार्ने अवस्थाका केही पर्सेन्ट मानिसहरू छन् र त्यस्ता मानिसहरूलाई घरबाट बाहिर निक्लिन दिइरहेको अवस्था थिएन र तेस्रो चौथो दिनदेखि चिच्याहट सुरु भएको मैले महसुस गरेँ र त्यस विभिन्न ठाउँबाट यसले त पहिले पनि गर्थ्यो, यस्तै पर्दा चाहिँ सहयोग गर्छ भन्ने सोचका साथ केही साथीहरूले लु न यहाँ त यस्तो भयो केही गरिदिनु पर्यो भनेर चाहिँ भन्नुभयो। भनेपछि मैले चौथो दिनबाट आजसम्म निरन्तर राहत दिने काम पनि गरिरहेको छु र यस्तै परेको बेला केही गर्नुपर्छ भन्ने भावना पहिलेदेखि नै भएकोले मैले गर्ने गरेको हो।
हजुर, हामीले सञ्चार माध्यमबाट थाहा पायौँ यहाँले बोर्डरमा पुगेर बोर्डरमा देशको सुरक्षाको लागि विशेष गरी कोरोना नफैलियोस् नेपालमा भनेर बोर्डरमा जुन हाम्रो सुरक्षाकर्मीहरू जानुभएको छ, उहाँलाई पनि राहत बोकेर पुग्नुभयो भन्ने छ, के हो यो चाहिँ?
हजुर हो, म वास्तवमा मेरो त्यतातिर कामको सिलसिलाले म झापा गाउँपालिकातिर जाँदाखेरि बोर्डरबाट बाह्य आवागमनलाई रोक्नको लागि 200-200 मिटरमा प्रहरीहरू राखिएको रहेछ। माथि तिरपाल चारवटा बाँसका किला गाडेर तिरपाल मात्रै भएको ठाउँ देखेँ। त्यस्तो ठाउँमा पानी खान जानु पर्यो भने नि कोही कोही ठाउँ त 1 किलोमिटर टाढा जानुपर्ने अवस्था देखेँ। अनि मैले त्यहाँ केही गर्नुपर्छ त्यहाँ पनि भनेर यसो बाल्टी जगहरू, यसो हात धुने साबुनहरू मैले त्यति हो, त्यहाँ त्यत्रो धेर त होइन, 24वटा पोस्टहरू रहेछन् त्यहाँनिर चाहिँ सबै ठाउँ एक एकवटा राखिदिन। किनभने अब आज सबैभन्दा बढी सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरूलाई एकदम जटिल अवस्था छ, यिनीहरूलाई हामीले सबै ठाउँबाट सहयोग गर्नुपर्छ भन्ने मनसायले उहाँहरूलाई पनि सहयोग गरेको हो।
यहाँ अब तपाईँले कन्काईमा विशेष गरी फोकस गरेर राहत बाँडिरहनु भएको छ होइन, यो राहत बाँड्ने क्रममा तपाईँलाई केही अप्ठ्याराहरू पनि आए?
मैले कन्काईलाई फोकस गरेको चाहिँ के हो भने म यहीँ हुर्केको मानिस हुँ। म 7-8 वर्षको हुँदाखेरि पहाडबाट तराईमा झरेर यही कन्काईमा बसोबास गरेँ। त्यसकारण मैले अलिक बढी फोकस चाहिँ मैले कन्काईलाई नै गरेको हो। तर त्यसपछि अन्य अन्य ठाउँमा पनि मैले जस्तो झापा गाउँपालिकालाई भयो, अर्जुनधारा गाउँपालिका नगरपालिकाभित्र भयो, बुद्ध शान्तिभित्र भयो, भद्रपुरकै 4 नम्बर वडामा पनि मैले त्यो गरेँ। र केही अवरोधहरू भएको भनेको पनि हाम्रै कन्काईको 2 नम्बर वडामा जाँदै गर्दाखेरि प्रहरी आए। प्रहरी आएपछि तपाईँ मेयर साहबसँग समन्वय नगरी बाँड्न पाउनुहुन्न, तपाईँले यसो नगर्नुहोस् भन्नुभयो। र जतिखेर राज्य उपस्थित थिएन, राज्य उपस्थित नभएको बेला त्यो चिच्याहटलाई शान्त पार्नको लागि, जुन भोकमारीको चिच्याहटलाई शान्त पार्नको लागि मैले केही खाद्यान्न लिएर जाँदा त्यस्तो रोक्ने काम भयो। र मैले भने मैले भोका पेटलाई खुवाउनको लागि जाँदाखेरि मैले अन्य अपराध त गरेको होइन, त्यसकारण त्यस्तो बेलामा मलाई रोक्नु ठिक होइन कि भन्ने महसुस गरेर मैले उहाँसँग कुरा गर्नुपर्ने केही छैन, मैले गर्नुपर्ने केही कारणै छैन, त्यसकारण म उहाँसँग कुरा गर्दिनँ, उहाँहरूलाई खान दिँदा कुनै अपराध हुँदैन भनेर मैले भने। पछि मेयर साहबहरूले चाहिँ अलिक रोक्ने काम बढी गर्नुभयो। तर पनि अरू वडाहरूको साथीहरूले, वडा अध्यक्षज्यूहरूले, वडा सदस्य र अरू सामाजिक व्यक्तित्वहरूले वडा मार्फत यसरी जाउँ भन्दाखेरि मैले त्यो पनि गरिदिएको छु। जतिखेर राज्य उपस्थित भयो, 20 गते अगाडि त राज्य उपस्थित भएको छैन, अब त्यतिखेर कोसँग समन्वय गर्ने? हामीले 12 गते दिएको रासन चाहिँ उसलाई 20 गते जान्छ भने त्यो 8 दिनमा त मानिस मर्ने अवस्था छ। त्यसकारण त्यो बेला यसो गर्नु ठिक होइन, नगरिया भए हुन्थ्यो जस्तो महसुस गरेको छु।
होइन, अब यो दुःखको बेलामा भोक भोकै जनताहरू नागरिक बस्नुभएको बेलामा तपाईँले पेट भर्ने काम गर्नुभयो, यो त एकदम सकारात्मक प्रशंसनीय काम हो। तर तपाईँले राहत बाँड्दा चाहिँ हाम्रो स्थानीय सरकार होइन, नगरपालिकाका प्रमुखहरूसँग पो यसो समन्वय गर्नु भएन कि, वा तपाईँले त्यहाँ कमजोरी गर्नु भएर पो त्यो अवस्था आयो कि?
हजुर हजुर। के चाहिँ कुरो हो भनेदेखि राज्य नै उपस्थित भएको छैन। राज्य किन उपस्थित भएको छैन भने हामीले 12 गते लगेर उहाँहरूलाई दिउँ भने नि कन्काई नगरपालिकाले त 20 गते अगाडि बाँड्नै थालेको छैन। त्यो जुन 8-10 दिनको लगातार बन्द र घरबाट निक्लिन नदिएको मानिस त त्यहीँभित्र मर्ने अवस्था छ। त्यसकारण राज्य उपस्थित नभएको बेला मैले त्यसो गरेको हो। राज्यले ल अब हामी पनि सुरु गर्छौँ भनेका दिन त हातेमालो गरेर मैले यहीँ 6 नम्बर, 7 नम्बर, 8 नम्बर, 9 नम्बर वडामा त त्यसरी नै बाँडेको हुँ नि। त्यो त मैले एक्लै त्यसपछि त बाँडेको छैन। अहिले पनि अब काहीँ न्युज मार्फत आयो भने म अब त्यसरी त गएर अहिले दिएको छुइनँ। न्युज मार्फत काहीँबाट आयो भने त्यहाँको स्थानीय सरकारलाई पहिले तपाईँहरूको काम हो, यो जिम्मा तपाईँहरूको, तपाईँहरूले गर्नुपर्छ भन्छु। अनि उहाँहरूले सक्दैनौँ भनेर गुवा भएपछि मात्रै मैले लगेर दिने गरेको छु।
तपाईँले उहाँहरूसँग समन्वय अगाडि गर्नुभएको थियो।
समन्वय त गर्ने गरेको छ। त्यसपछि त
अब कतिपयले भन्ने गर्छन् कन्काईमा चाहिँ राहत बाँड्दा चाहिँ राजनीतिक आस्थालाई हेरियो, त्यो तरिकाले राहत बाँडियो भन्ने पनि हामीले सुनेका थियौँ। के हो यो, तपाईँलाई के लाग्छ?
के चाहिँ कुरो हो भने मानिसले वास्तवमा केही सोचेको हुन्छ, नकारात्मक सकारात्मक सोच हुन्छ। र मलाई लाग्छ अब स्थानीय निर्वाचनदेखि लिएर अन्य निर्वाचन अझै 2-2.5 वर्षभन्दा पर छन् र अहिले गरेको त्यो अवस्थाले त्यो निर्वाचनलाई केही पनि काम दिँदैन। त्यसकारण के चाहिँ कुरो हो भनेदेखि मानिसहरूले सानो सोच हुनेले मात्रै ती कुराहरू गरे हुन्थ्यो, सानो सोच भएकाले मात्रै त्यस्ता कुरा गर्छन्। त्यो राजनीति भनेको वास्तवमा अहिले देशको राजनीति नेकपासँग र नेपाली काङ्ग्रेससँग साँच्चै भनौँ भने मानिसहरू रुष्ट छन्, मानिसहरू रुष्ट छन्। तर पनि यी मध्येमा को भनेर छान्ने भने मात्रै एउटा सोच हुन्छ त्यतिखेर। किनभने आज राज्यमा मानिसहरूले यी पार्टीगत स्वार्थभन्दा माथि उठ्ने कुनै पनि एउटा यो समेट्ने खालको अवस्था आयो भनेदेखि यी पार्टीहरूलाई हेर्ने अवस्था छैन। त्यसकारण हामी पार्टीगत स्वार्थभन्दा माथि उठेर यो बेला सहयोग गर्नुपर्ने बेला छ।
अब हामी प्रसङ्ग जोडौँ, यो कन्काई 4मा चाहिँ तपाईँले मनकुमार लकान्द्रे भन्ने एकजना हुनुहुँदो रहेछ, उहाँको परिवार 4 दिनदेखि भोको रहेछ होइन।
हजुर,
त्यो अवस्थामा चाहिँ तपाईँ त्यहाँ रात बोकेर पुग्नु भएछ कि यो कसरी तपाईँलाई जानकारी भयो र कसरी पुग्नुभयो त्यहाँ?
होइन, मलाई के भयो भनेदेखि केही साथीहरूले, केही मिडियाकर्मी साथीहरूले मलाई बेलुका खबर गर्नुभयो। खबर गर्दाखेरि म चाहिँ माथि इलामको फिक्कलमा काम गर्दै थिएँ। अनि यस्तो यस्तो छ भन्नुभयो। म त्यो सुन्ने बित्तिकै म राति 11 बजी म बिर्तामोड आइपुगेँ। मलाई त्यो पनि धेरै लेटमा खबर गर्नुभएको थियो। अनि गरेपछि म बेलुका आएँ र त्यो मान्छेको वास्तविक त्यो कुरोहरू सुन्दाखेरि यस्तो छ, यस्तो किडनी बेच्छु भनेर भनेको रहेछ उहाँहरूसँग कुरो गर्दा। अनि के रहेछ त, कतिखेर पुगौँ भन्ने फिल भयो मलाई। साँच्चै भनौँ भने त्यस्तो अवस्थामा निन्द्रै लाग्दैन, मलाई निन्द्रै पनि लागेन वास्तवमा त्यो दिन। र बिहान गएर हेरेँ, अवस्था हेर्दा दयनीय अवस्था थियो। तपाईँहरू पनि हुनुभएको भए मनभित्रैबाट रुन मन लाग्ने अवस्था थियो। एउटा सानो ग्लासमा आधी ग्लास दुध यो भर्खर ल्याएको भन्थे, आधी किलोभन्दा कम नुन बाहेक अरू त्यो घरमा मैले केही नै देखिनँ। र प्राय प्राय मेरो गाडीमा जतिखेर पनि एक दुईवटा राहतका पोकाहरू भइरहेको हुन्छ र मैले तत्कालै यसो दाल चामल नुन तेल त्यही भएको चिजहरू त्यो भाइलाई दिएँ। र मैले त्यसपछि मिडिया साथीहरूलाई पनि त्यो भाइको लागि गुहार गरिदिएकै हो। किनभनेदेखि त्यो भाइ पहिले सिप कला भएकै मानिस रहेछन्, ड्राइभर रहेछन्। ठुलो एक्सिडेन्टमा परेर उसले आफूसँग भएको श्री सम्पत्ति सबै सिद्ध्याएको अवस्था देखेँ। र यी मानिस मैले सोचेँ आज त्यो ड्राइभर भएको भए मै पनि राख्थेँ होला, म जस्तै अरूले नि राख्थे होलान्, त्यो पैसा कमाएर उसले छोराछोरी जान बच्चाहरू पाल्छु भन्ने सोच थियो होला। तर उसको त्यो कि अपरेसन गर्दा पनि असफल भएर हातै चल्दो रहेन रहेछ। त्यसकारण यस्तो मानिसहरूलाई केही गर्नुपर्छ भनेर मैले मिडियाका साथीहरूलाई गुहार गरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो अरू मन भएका साथीहरूले भने। त्यसपछि त्यो भाइलाई त्यहीँ एकजना विकास ढुङ्गाना भन्ने साथीले चाहिँ 10 धुर जति ऐलानी जग्गा दिनुभएछ। त्यहाँ अहिले घर बनाउने काम भइरहेको छ। अरू धेरै साथीहरूले बाहिरबाट पनि दुई चार पैसा, दुई चार पैसा, दुई चार हजार गर्दै सहयोग गर्नुभएको अवस्था छ। आजै पनि राजकुमार परसाई मेरो साथी, सहकर्मी साथी, उहाँले पनि केही पैसा सहयोग गर्नुभयो। र त्यस्तो मानिसहरूलाई हामी जतिको अलिकति बुझ्ने जान्ने र भएका मानिसहरूले सहयोग गर्नुपर्छ भन्ने सोचका साथ मैले त्यो भाइलाई सहयोग गर्न सबैसँग अपिल गरेको हो।
पक्कै पनि हामीले पनि त्यहाँ हेरौँ, थोरै भए पनि अब 2 बोरा जति उहाँसँग राहत रहेछ होइन, त्यसले कहिलेसम्म पुग्छ?
हजुर,
अब यो सहयोगलाई तपाईँ निरन्तरता दिनुहुन्छ कि के छ अब यो पछाडि?
के चाहिँ कुरो हो भने एउटै व्यक्तिलाई मात्रै दिएर पुग्दैन र अब यस पछाडि उसलाई त्यो 1000 रुपियाँ जुन महिनामा तिर्नुपर्ने अवस्था थियो त्यसले पनि उसको लागि केही सुरुवात हुन्छ। र एउटा घर जुन बनाउन खोजिरहेको छ, अहिले केही टिनाहरू यसो माथि राखेर बनाएर बस्छु भन्ने त्यो भाइको, त्यस्तो अपाङ्ग भाइको जुन जोस जाँगर छ त्यसलाई नै पहिलो कुरो त एकदम म नमन गर्न चाहन्छु। अब त्यो भाइ जस्ता अन्य व्यक्तिहरू कहीँबाट जोडिन आए भने सहयोग गर्नुपर्छ भन्ने भावना छ र गरिरहनेछु।
भनेपछि तपाईँलाई कन्काई लगायत आसपास कसैले मलाई सहयोग चाहियो, मेरो अवस्था यस्तो छ भन्यो भने तपाईँ पुग्नुहुन्छ त्यहाँ?
मेरो आफ्नो अवस्थाले भ्याएसम्म मैले आज बिहान पनि मेची नगरपालिकामा एकजना दाहालजी हुनुहुन्थ्यो, उहाँकोमा पनि मैले औषधि किनेर दिएँ। अनि खाद्यान्न उसिना चामल उहाँलाई चाहिँ बुढो मान्छे हुनुहुँदो रहेछ र राम्रो उसिना चामल मैले उहाँलाई अहिले बिहान पनि अनि अरू दाल तरकारी सब्जीहरू पुर्याएर आएको हुँ। केही गरौँ जस्तो लाग्छ मैले यो सहयोग भन्ने कुरो यो सानो केटाकेटीमा मैले भने त चोरेर दिएको कथादेखि जोडिएको छ र दिउँ दिउँ लाग्छ मलाई त।
अब तपाईँ सानैदेखि समाजसेवी टाइपको हुनुहुँदो रहेछ होइन, त्यो तपाईँले अहिले भन्नुभयो। अब अहिले पनि निरन्तर समाजसेवाको काम गर्नुभएको छ। अलिकति मान्छेलाई यो कन्काईमा आएर शेरबहादुर थापा भन्ने मान्छेले चाहिँ यहाँ कन्काईमा आएर समाजसेवा गरिरहेको छ, यो मान्छे कहाँको हो, यसको पृष्ठभूमि कस्तो हो भन्ने पनि थोरै चासो होला धेरैलाई, अलिकति त्यो बारेमा पनि थोरै प्रकाश पारिदिनुहोस्।
हजुर हजुर, म तेह्रथुम जिल्लाको सिमले भन्ने गाउँपालिका, अहिले फेदाब गाउँपालिका छ, पहिले हाम्रो 3 नम्बर वडा थियो, अहिले फेदाब 1 नम्बर छ। त्यहाँ जन्मिएको 2021 सालमा जन्मिएको मानिस हुँ। त्यस पश्चात मेरो बुवा आमाले घैलाडुब्बा वडा नम्बर 7 मा बसाइँ सरेर हामी 2028 सालमा आयौँ र यही 28 सालमा आउँदै गर्दाखेरि हामीहरूको पनि राम्रो अवस्था थिएन। हामीलाई आफूले उब्जाएको अन्नले 4 महिनाभन्दा पुग्दैन थियो, त्यो अवस्थाबाट गुज्रेको हुँ। र 2043 सालको स्थानीय निर्वाचनमा त्यसै वडाको वडा अध्यक्ष पनि म भएँ र म अहिले पनि कन्काईभन्दा बाहिर बिर्तामोड बसोबास भए पनि बढीभन्दा बढी समय म यही कन्काईमै रहेको हुँदा मानिसहरूलाई अन्य सोच हुनु त्यति ऊ लागिरहेको छैन, उहाँहरूले नसोचिदिए हुन्छ। मैले जुनसुकै बेला पनि कुनै पनि बाढी पहिरो केही हुँदा कुनै पनि आम निर्वाचनहरूमा म बाहिर देशको कुना काप्चामा पश्चिम चाहिँ डोटी डडेलधुरा हुँदा पनि म यही घैलाडुब्बामा नै आउँथेँ। त्यसकारण मैले मेरो कर्मथलो कार्यथलो के के भन्ने सबै थोक जन्मथलो बाहेक यहीँ नै हो र मलाई सबैभन्दा बढी कन्काईकै माया लाग्छ।
अब अन्त्यमा थोरै यो लकडाउनले सबैलाई प्रभाव पारेको छ होइन, राज्य संयन्त्रदेखि सबैलाई एकदम असर गरेको छ। अब पसर तथा खाने उद्योग व्यवसायीहरूलाई चाहिँ कस्तो असर परेको छ, अन्तिममा थोरै छोटो भनिदिनु न।
अब लकडाउनको कारणले केही समय हामीहरूलाई पनि असर गर्यो, तर हामीहरूलाई गरेको असरलाई म त्यति ठुलो कुरो मान्दिनँ। किनभनेदेखि हामी भनेको व्यवसायी हौँ। हामी व्यवसायीलाई असर पर्नु र एउटा बिहान बेलुका मजदुरी गरेर खाने मानिसलाई असर पर्नुमा आकाश पतालको फरक हुन्छ। असर त पर्यो, ठुलो सानो भयो नि ठुलालाई ठुलै असर पर्यो, तर सानो अहिले बिहान कमाएर दिउँसो खानेलाई त त्यो हामीहरूको भन्दा 200 गुणा बढी असर पर्यो। त्यसकारण उनीहरूको समस्या समाधान गर्न हामी लाग्नुपर्छ भन्ने सोच भएर त्यतापट्टि चाहिँ बढी ध्यान केन्द्रित गरेको हो।
पक्कै पनि तपाईँहरू जस्ता दाताहरूको मन तनले गर्दा चाहिँ भोका नाङ्गाहरूको पनि पेट भरिएको छ, उहाँहरूको आगोमा चुलो बलेको छ होइन। सबै व्यवसायीले चाहिँ तपाईँको जस्तै सोच राख्न जरुरी छ। यो व्यस्तताका बावजुद तपाईँले थोरै समय दिनुभयो, हामीले तपाईँको समय लियौँ होइन, तपाईँलाई धन्यवाद छ।
हजुर, ल धन्यवाद। यहाँहरू सबैमा म धन्यवाद दिन चाहन्छु।